भन्ने थाहा छ, जोखिम छ, तर के हुनु पर्यो? व्यवस्थापन योग्य हुनु पर्यो, व्यवस्थापन गर्न सकिने तहको हुनु पर्यो जोखिम। र त्यो कुरो सधैँ एउटै जोखिम हुँदैन। तपाईहरुलाई थाहा छ, आजभन्दा 2 वर्ष अगाडि लिक्विडिटी क्राइसिसको जोखिम कति थियो? यहाँहरूले मध्ये धेरैले मलाई फोन पनि गर्नुभएको थियो होला सायद, पैसा छैन, लिक्विडिटी सकिन लाग्यो, 10% घट्यो, यति पुग्यो, कुरा भइरहेको थियो नि हैन? अहिले के छ त? सबै एक्साइज लिक्विडिटी छ। लिक्विडिटी धेरै भयो, कति पर्सेन्ट धेरै हुने? 40% 50% छ हैन? अब लिक्विडिटी धेरै भयो, ब्याङ्कहरूले के भनिरह, ब्याज दर दिएको छ त? जिरोमा कतिले भनिरह? धेरैले जिरो भनिसक्यो। कमर्सियल ब्याङ्कहरू धेरैले जिरो भनिसक्यो। पब्लिकसँग अब तपाईँसँग के छ? हिजो क्राइसिसमा 14%मा किनेको पैसा अहिले पनि 18, 20, 25% तपाईँसँग छ, छैन? 25-30% पैसा त्यही छ। भनेपछि 14मा किनेर जिरोमा बेचेपछि जोखिम कति छ? अनि संस्था कसरी चल्छ? यो त कन्टिन्युअस प्रोसेस हो, कसरी म्यानेज गर्ने। अहिले चाहिएको सोलुसन भनेको अहिलेको मात्रै सोलुसन होइन, एक दिनको लागि सोलुसन होइन। अहिले यस्तो मेकानिजम हामीसँग हुनु पर्यो जसले हाम्रो जोखिम सधैँ हेरोस् र हामीलाई सही दिशा दियोस्। अब तपाईहरुले हामीले बुझ्न आवश्यक छ, त्यो पाइलटलाई प्लेन चलाउन आउँछ हैन? सबै पाइलटले प्लेन चलाउन जाने हुन्छ नि, सबै म्यानेजरले संस्था चलाउन जान्नुभएको हुन्छ, अध्यक्षलाई थाहा छ आफ्नो संस्था कसरी चलाउने। तर त्यो पाइलटले राडरले नभरुन्जेल चलाउन पाउँछ? त्यो पाइलट नजान्ने भएर राडर राखेको हो। त्यसकारण तपाईहरुको संस्था पहिला जस्तो साइकलमा गुड्ने लेभलको छैन। तपाईले फेरि आफूलाई सम्झिनुहोस्, साइकल चलाएर हिँड्यो भने अब सम्झिनुहोस् त, तपाई बनेपा जाँदै हुनुहुन्थ्यो, हिँडेर जानुभयो भने लड्यो भने पनि ठेस मात्रै लाग्छ हैन, सानो केही होला। साइकलमा गयो भने खुट्टा सुट्टा केही ददार्दैन, मोटरसाइकल भयो भने उस्तै परे डेथै होला। तपाई गाडीमै स्पिडमा गयो भने डेथै पनि हुन सक्ला, प्लेनमै जाने ठाउँमा गयो भने के हुन्छ? बाँच्छ त? अब सञ्चालकहरू, कर्मचारीहरू सबैले के बुझ्न आवश्यक छ भने व्यक्तिगत रूपमा संस्था म्यानेज गर्न सकिँदैन। सकिन्छ? एउटा।